सानोदेखि ठुलो कार्यक्रममा अगाडि गएर आफ्नो विचार राख्ने चाहना सबैजसो व्यक्तिको हुन्छ। त्यस्तै कहिलेकाहीँ अगाडि गएर बोल्नै पर्ने बाध्यता हुन्छ भने कहिलेकाहीँ त्यो अवसरको रूपमा पनि आउन सक्छ। तर अगाडि गएर बोल्दा बोली काप्ने, खुट्टा काप्ने, हात काप्ने, बोल्दा बिग्रने आदि डरले हामी पछाडि हटिरहेका हुन्छौँ। अगाडि गएर बोल्दा लाग्ने डरलाई कसरी कम गर्ने? साधारण तर प्रभावकारी 4 टिप्सहरू। अगाडि गएर बोल्ने कुरालाई मात्र दिमागमा नराख्नुहोस्। समय भएमा सङ्गीत सुन्ने वा वरिपरिका व्यक्तिहरूसँग कुराकानी गर्ने। कार्यक्रममा मनोरञ्जनात्मक कार्य भएमा सहभागी हुने गर्नुहोस्। यसो गर्दा तपाईँको दिमाग अन्यन्त्र बाँडिन्छ र तपाईँ नर्भस हुनुभएको छ भने त्यसमा कमी आउँछ। सबैभन्दा पहिले त भाषा र बोल्ने शैली बिग्रिने डर हुन्छ। हरेक व्यक्तिको विशेषता फरक फरक हुन्छ। तपाईँले अर्को व्यक्ति जस्तो नै गरेर बोल्नुपर्छ भन्ने हुँदैन। त्यसैले म अरू जस्तो देखिन्न कि भन्ने डर त्याग्नुहोस्। आफ्नो भाषालाई सुधार्नुहोस्, तर अरूको नक्कल नगर्नुहोस्। नक्कल गर्न खोज्नुभयो भने बिग्रने डर हुन्छ। आफ्नो शैलीमा प्रस्तुति दिनुभयो भने आत्मविश्वास बढ्छ। बोल्नको लागि अगाडि जानुभन्दा पहिले लामो सास लिने र फाल्ने गर्नुहोस्। यसो गर्दा तपाईँको दिमागलाई शान्ति मिल्छ। त्यो एक किसिमको मेडिटेसन बन्छ र तपाईँको दिमाग फ्रेस हुन्छ, जसले गर्दा डर पनि कम हुन्छ। प्रत्यक्ष सम्बन्ध नदेखिए तापनि खाना र पोसाकले तपाईँको प्रस्तुतिमा प्रभाव पार्छ। अतालिँदा केही व्यक्तिमा टाउको दुख्ने, पेट दुख्ने, रिगटा लाग्ने समस्या देखिन्छ। स्वस्थ खाना र शरीरमा प्रशस्त पानीको मात्रा भएमा यी समस्या कम हुन्छ। त्यस्तै समय र प्रस्तुति अनुसारको पोसाकले आत्मविश्वास बढाइदिन्छ।